कार्यक्रम विपदमा यहाँहरूलाई स्वागत छ। जुनसुकै विपद प्राकृतिक होस् या अप्राकृतिक होस्, गैर प्राकृतिक होस्, त्यस्ता विपदहरूको पूर्व तयारी गर्नु हरेक व्यक्ति र निकायको दायित्व हुन्छ। आज हामी विपदको पूर्व तयारी गर्ने क्रममा राप्ती सोनारी गाउँपालिकामा आइपुगेका छौँ र जो चाहिँ नेपाल रेडक्रस सोसाइटीबाट एउटा सञ्चालन भइरहेको कार्यक्रमद्वारा यहाँ एउटा सिमुलेसन हुन गइरहेको छ र त्यसको चाहिँ एउटा छायाङ्कन हामी गर्दैछौँ। र यो कार्यक्रम जी नेपाल HD टेलिभिजनबाट प्रसारण भइरहेको छ। यस कार्यक्रमद्वारा नेपालमा भइरहेका विभिन्न प्रकारका विपदहरूको पूर्व तयारी गर्ने क्रममा, यसका व्यवस्थापन गर्ने क्रममा, यसका हरेक एङ्गलबाट चाहिँ पूर्व तयारी कसरी भइरहेको छ स्थानीय तहमा, नेपाल सरकारले के कस्ता ऐनहरू ल्याएको छ र त्यो ऐन मार्फत के तयारी भएको छ विपदको बारेमा सोको हामी जानकारी गराउनेछौँ। र यसका साथसाथै यस बाँके जिल्लामा चाहिँ विभिन्न ठाउँमा चाहिँ स्थानीय तहले विपदको पूर्व तयारी पनि गरिएको छ र विपदको पूर्व तयारी के कस्ता भएको छ त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। यसका साथसाथै विपद व्यवस्थापनको क्षेत्रमा विगतमा भएका क्रियाकलापलाई जानकारी गराउने र विपदबाट प्रभावित भएका क्षेत्रहरूको पनि अवलोकन गर्ने र विभिन्न सूचनाहरू जनसमुदायमा प्रवाह गर्नका लागि जी नेपालबाट यो कार्यक्रम सञ्चालन भइरहेको छ। विपदको पूर्व तयारी गर्ने क्रममा चाहिँ आज यहाँ हामी छौँ, जो चाहिँ एउटा कृत्रिम घटना अभ्यास हुन गइरहेको छ र सोको चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। म क्यामराम्यानज्यूलाई अनुरोध गर्न चाहन्छु उतातिरको दृश्य देखाइदिनु हुन दर्शकज्यूहरूलाई। अहिले हामी पूर्व तयारीको चाहिँ हेर्नुहोस् यो विभिन्न गतिविधिमध्ये र यो पानीबाट कसरी उद्धार गर्ने भन्ने जानकारी गराउन गइरहेका छौँ र जो चाहिँ यहाँ प्रशिक्षकज्यूहरूले चाहिँ यहाँ सहभागीहरूलाई पनि सिकाइरहनु भएको छ। तपाईँ डोरी कसरी प्रयोग गर्ने, थुरु ब्याग कसरी प्रयोग गर्ने, अर्को विभिन्न सामग्री छ, ग्यालन पनि हेर्न सक्नुहुन्छ। यस्ता प्रकारका सामग्रीबाट चाहिँ जो चाहिँ पानीमा बगिरहेका व्यक्तिलाई कसरी उद्धार गर्ने, ल हेर्नुहोस् त, यसबाट पनि अब बगिरहेको व्यक्तिलाई चाहिँ हामी यसबाट पनि उद्धार गर्न सक्छौँ भन्ने चाहिँ जानकारी गराउन चाहेँ। र यसै गरी अरू ठाउँको पनि म यतातिर घुमाउन चाहेँ। अर्कोतिर पनि हेर्न सक्नुहुन्छ विभिन्न किसिमका नट, यो भनेको गाँठोहरू कसरी बनाउने त त्यसको बारेमा पनि हामी सिकाइरहेका छौँ र जो चाहिँ प्रशिक्षक साथीहरू हेर्न सक्नुहुन्छ। र यसै गरी स्वास्थ्यको क्षेत्रमा यो ह्यान्ड वासिङदेखि लिएर विभिन्न किसिमका तयारी गर्ने क्रममा पनि यहाँ सहभागीहरू हुनुहुन्छ र जो चाहिँ विभिन्न अर्थात् जीवनजल कसरी बनाउने भन्ने चाहिँ उहाँ देखाउँदै हुनुहुन्छ। यो के को लागि किन हात धोइरहेको छ बताइदिनुहोस् त।
हामीले पूर्णजलीय झोल बनाउँदैछौँ। बनाउनु अघि हामीले चाहिँ साबुन पानीले मिची मिची न साबुन पानीले हात धुने, त्यसपछि हामीले जीवनजल तयार बनाउन सक्छौँ।
यो जीवनजल बनाउने तपाईँ योभन्दा अगाडि कहीँ सिक्नु भएको थियो?
त्यसरी प्रत्यक्ष त सिकाएको थिएन, अब रेडियोमा टिभीमा भनेको कुराहरूलाई देखेको त्यही मात्रै हो।
आज तपाईँ प्रत्यक्ष हेर्न पाउनु भएको छ, सिक्दै हुनुहुन्छ। यो यस्तो प्रकारको तालिम तपाईँ पहिलो पटक लिनुभएको हो कि योभन्दा अगाडि पनि लिनुभएको थियो?
पहिलोपटक लिएको।
कसले दिइरहेको छ यो तालिम?
यो रेड क्रस।
अरू कसैको समन्वय छ यसमा?
गाउँपालिका, रेड क्रस गाउँपालिकाको समय।
तपाईँको टिममा कतिजना हुनुहुन्छ?
हामी 5 जनाको टिम छ अहिले यहाँ यो हात धुनेमा चाहिँ।
ओके, धन्यवाद। सिक्दै गर्नुहोस्, हामी फेरि आउनेछौँ। यसै गरी यदि कुनै पनि यदि फसेको व्यक्ति छ वा भूकम्पबाट घर भत्किएको छ वा हामी रुखमा चढेर मान्छेलाई कुनैलाई निकाल्नु छ वा पानीभित्र जानु छ भने त्यस्ता प्रकारका चाहिँ विभिन्न प्रकारका गाँठोहरू बनाउने पनि कार्यक्रम, यो आधारभूत गाँठो पनि भन्छ, नट पनि भन्छ, जो चाहिँ करिब 5-6 प्रकारको चाहिँ हामी आधारभूत गाँठोको बारेमा पनि जानकारी गराउनेछौँ। र यो जानकारीमा थोरै चाहिँ मलाई सहयोग गरिदिनुहोस्। तपाईँ के सिकाउँदै हुनुहुन्छ, तपाईँ नामसहित बताइदिनुहोस् त।
नमस्ते, म सुशील चौधरी।
अहिले चाहिँ यो स्टेसनमा मैले उहाँहरूलाई खोज तथा उद्धारमा प्रयोग गरिने आधारभूत गाँठोहरू, जुन चाहिँ बेसिकली खोज र उद्धारको कार्यमा प्रयोग गरिने गाँठोहरू हुन्। यो हाम्रो के अरे यो किताबमा लेखिए अनुसार, देखाइए अनुसार 6 प्रकारका गाँठोहरू छ। जस्तो कि आयताकार गाँठो, त्यसपछि क्लोभिज, सिट ब्यान्ड, बोलाइन, डबल बोलाइन, अङ्ग्रेजी आठ आकारको गाँठो लगायतका गाँठोहरू सिकाइन्छ यो स्टेसनमा।
धन्यवाद। तपाईँ गाँठो बनाएर देखाइदिनुहोस् त, र सम्पूर्णले पनि बनाउनुहुन्छ यस्तै।
ल एकचोटि बनाउनुहोस् त सबैजनाले। यो सुरुको गाँठो बनाउनुलाई अङ्ग्रेजी के अरे आयताकार गाँठो। ल सिकाइए अनुसार गर्नुहोस्। ल एक आपस मोड्नुभयो, मोड्नु भएको छ र माथिको माथि राख्नुहोस्, तलतिरको तलतिर राख्नुहोस्। राख्नुभयो। ल एकचोटि जुनसुकैलाई मोडेर बिचमा छिराउनुहोस्। छिराउनु भएको छ। यस्तो यस्तो खालको गाँठो बन्छ हो, बन्छ। सबैले सक्नुभयो? ल ठिक छ।
यसै गरी यहाँ चाहिँ एक प्रकारको गाँठो सिकाइएको छ भने अर्को टिम पनि छ, त्यहाँ पनि हेरौँ त कस्तो प्रकारको उहाँले गाँठो सिकाइरहनु भएको छ। यहाँ चाहिँ 5 जनाको टिम छ र एकजना प्रशिक्षक सर पनि हुनुहुन्छ। तपाईँ छोटो रूपमा तपाईँ परिचयसहित यो किन के सिकाइरहनु भएको छ सोको जानकारी गराइदिनुहुन्छ।
हस्, नमस्कार। म गौरीलाल बुढाथोकी, अहिले म रेड क्रस मार्फत डिओसी बाँकेमा काम गर्छु। हाम्रो खास गरेर यहाँ आधारभूत खोज उद्धारसँग सम्बन्धित तालिम सञ्चालन भएर त्यस अन्तर्गतको एउटा हाम्रो महत्त्वपूर्ण विषय यो विभिन्न गाँठो पार्ने विधिहरू हामी यहाँ सिकाउँदैछौँ हाम्रो सहभागीहरूलाई। खास गरेर चाहिँ जुन बेलामा चाहिँ बाढीहरू समस्या भयो भने मान्छे जब फस्छ बाढीमा, त्यो बेलामा चाहिँ विभिन्न किसिमका गाँठोको माध्यमबाट हामीले उसलाई उद्धार गर्नुपर्ने हुनसक्छ। त्यस कारण हामीले यहाँ अहिले चाहिँ यो स्टेसनमा यो 8 किसिमको 6 किसिमको गाँठोहरू हामी चाहिँ पार्न सिकाउँछौँ उहाँहरूलाई। र यो 8-6 किसिमको गाँठोबाट उहाँले चाहिँ विभिन्न तरिकाबाट चाहिँ त्यो विधिबाट उहाँले चाहिँ त्यो आपतकालीन अवस्थामा फसेको चाहिँ घाइतेहरूलाई उद्धार गर्ने सन्दर्भमा यो गाँठोको प्रयोग हुन्छ। अब आशा गरौँ अब यहाँको उपस्थित चाहिँ हाम्रो सहभागी सर म्याडमहरूले यसलाई चाहिँ सिकेर भोलि त्यस्तो आपतकाल भयो भने उहाँले चाहिँ यसको माध्यमबाट पनि घाइतेहरूलाई भिक्टिमहरूलाई बचाउने काम गर्नुहुन्छ। त्यसरी यो यसको आफ्नै महत्त्व छ। तपाईँ गाँठो तपाईँ चाहिँ जसरी हामी चाहिँ उद्धार गर्ने बेलामा कतिपय ठाउँमा चाहिँ मान्छेलाई चाहिँ गाँठोको हिसाबले हामी ल्याउन थाल्यौँ, तर बिचैमा गाँठो फुस्क्यो भने मान्छे अझ थप समस्यामा पर्न सक्छ। त्यस कारणले यो 6वटा गाँठो पार्ने विधिको माध्यमबाट भोलि समस्या त्यस्तो नपरोस्, पऱ्यो भने त्यो आपतकाल अवस्थामा चाहिँ उद्धार गर्ने क्रममा यो चाहिँ यसको प्रयोग हुने कुराहरू हामीले जोड्छौँ। र आशा गरौँ भोलिका दिनमा अब यही गाउँपालिकाको एउटा चाहिँ यो क्षमता पनि हो, क्यापेसिटी हो। हामीले चाहिँ अब यो सबै हामी ह्यान्डओभर गाउँपालिकालाई गर्छौँ र उहाँहरूले चाहिँ परेको बेलामा यी मेन पावरलाई चाहिँ प्रयोग गर्ने कुराहरू चाहिँ यहाँ जोडिन्छ।
यो तालिम कति दिनसम्म सञ्चालन हुन्छ र यो तालिममा चाहिँ के कुरा सिकाइएको छ? दुई पाठ भन्नुभयो अघि, के के चिजमा भनिरहेको छ ल भन्नु।
हाम्रो यो CBART भनेर भन्छौँ हामीले, खास गरेर चाहिँ समुदायमा आधारित आपतकालीन प्रतिकार्य समूह तालिम हो यो नाम। यो 6 दिनको कोर्स हुन्छ। 6 दिनमा हामीले चाहिँ 3 दिन चाहिँ आधारभूत प्राथमिक उपचार कुराहरू हामीले सिकाउँछौँ भने 3 दिनमा हाम्रो चाहिँ आधारभूत खोज र उद्धारको कुराहरू सिकाउँछौँ। यो 3-3 दिनको प्याकेजमा हाम्रो 6 दिनको चाहिँ हाम्रो यो CBART course हो। त्यसैले अब सामान्यतया त्यो आपतकालको अवस्थामा चाहिँ मान्छेलाई चाहिँ उद्धार पनि गर्नुपर्ने हुन्छ र उपचार पनि गर्नुपर्ने सन्दर्भ कारणले अहिले तालिममा यो दुई प्याकेजमा फर्स्ट एड र यो सर्च एन्ड रेस्क्युको पाटोहरू जोडिएको छ। हामी आज चाहिँ यो 6 दिनको हामी अन्तमा छौँ र अब यो अन्तिममा चाहिँ यहाँको एउटा इभ्यालुएसन पनि हो, जुन सहभागीले चाहिँ यो 6 दिनसम्म सिकेको कुराहरूलाई हामीले चाहिँ यो एउटा अभ्यासको माध्यमबाट हामीले चाहिँ इभ्यालुएसन पनि गर्दैछौँ। त्यसरी चाहिँ यो 6 दिनको प्याकेजमा हाम्रो चाहिँ यो आज अन्तिम दिनमा हामी त्यसरी छौँ।
धन्यवाद। तपाईँ गाँठो कुन गाँठो बनाउँदा एउटा गाँठो बनाएर देखाइदिनुहोस् साथीहरू।
अब हामी दोस्रो गाँठोमा हामीले सिक्यौँ होइन, हामीले दोस्रो गाँठो भनेको चाहिँ फिगर अफ 8 होइन, अथवा चाहिँ अङ्ग्रेजी 8 आकारको गाँठो। यसरी हामीले यो भागलाई हामीले यसरी यहाँ यसरी पठाउँछौँ र फेरि यो टुप्पोलाई हामीले यहाँबाट यसरी सरायौँ भने यो हाम्रो चाहिँ फिगर अफ 8। खास गरेर यो चाहिँ हाम्रो चाहिँ कुनै पनि आपतकालीन अवस्थामा उद्धार गर्ने क्रममा यो गाँठोको आफ्नै महत्त्व पनि छ है।
धन्यवाद। अब हामी यतातिर मान्छे बगेर आयो भने त्यसलाई कसरी उद्धार गर्ने भन्ने चाहिँ एउटा प्रशिक्षक सरले पनि एक प्रकारको यहाँ सिकाइरहनु भएको छ। हामी हेर्न सक्छौँ। तपाईँहरू कुन कुन सामग्री प्रयोग गर्नुभएको छ हेर्नुहोस् त, ल बताइदिनुहोस् त, के कुन सामान छ कहाँ भनिदिनुहोस् त।
हाम्रोमा डोरी छ, लाइफ ज्याकेटहरू छ।
यहाँ हेर्न सक्नुहुन्छ मान्छे बगेर आउँदै हुनुहुन्छ। ल यो तरिकाले चाहिँ हामी उद्धार गर्ने क्रममा एकजनालाई हामी सामग्री अर्थात् उद्धार सामग्री उहाँले फाल्नु भएको छ, सो निकाल्ने क्रममा हुनुहुन्छ। ल अझै प्रयास गर्नुहोस्, प्रयास समात्नुभयो। ल हेर्नुहोस् त, उद्धार गर्ने एउटा तरिका हो र त्यसमा पनि मान्छेलाई हामी ल्याउन सक्छौँ। यहाँ चाहिँ प्रशिक्षक जो हुनुहुन्छ, म कृपया यतातिर आइदिन अनुरोध गर्न चाहेँ।
के के यहाँ सिकाइरहनु भएको छ, कस्ता प्रकारको टेक्निक छ, सो बताइदिन अनुरोध गर्न चाहन्छु। परिचय सहित।
धन्यवाद। मेरो नाम कुलबहादुर रजाली, म चाहिँ आर्म पुलिस फोर्सको सब इन्सपेक्टर र यो रेड क्रसले गरेको तालिममा आज हामी चाहिँ कसरी यो स्थानीय स्तरमा पाइने विभिन्न स्रोत साधनहरूलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ कम्युनिटीमा चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने कुरा छौँ। यसमा स्पेसली अब थ्रोब्याग कसरी युज गर्ने, गेलेनहरू प्रयोग गरेर चाहिँ कसरी चाहिँ भिक्टिमलाई चाहिँ रेस्क्यु गर्ने, यस्तै गरेर रिङ बोयहरू गरेर कसरी प्रयोग गर्ने, यस्तै गरेर अब हाम्रो चाहिँ विभिन्न यो नदीहरू खोलाहरू चाहिँ तर्ने टेक्निक्सहरू छ।
तपाईँहरू गरिराख्नु न।
त्यसमा चाहिँ अब लाठी विधि, लाइन विधिहरू, भिसेप विधिहरू, यो मानव साङ्लो विधिहरू छ। त्यसलाई चाहिँ प्रयोग गरेर हामीहरू चाहिँ यहाँ अहिले रेस्क्युको यो अभ्यास गरिरहेको छौँ, ताकि चाहिँ हामीलाई भविष्यमा आउने विपदको लागि उद्धार गर्न सजिलो होस् भनेर चाहिँ यो गरिरहेको छौँ। धन्यवाद।
यो तालिम चाहिँ 6 दिनसम्म भन्नुभयो चलिरहेको छ, जसमा एउटा पाठ चाहिँ अघि एकजनाले भन्नुभयो खोज उद्धारको छ, अर्को पाठ प्राथमिक उपचारको छ। यो खोज उद्धारको विधिमा चाहिँ के के विषयमा यहाँ जानकारी गराइएको छ, अर्थात् तिनलाई सिकाइए, सहभागीलाई सिकाइएको छ, बताइदिन अनुरोध गर्छु।
हामीले चाहिँ स्पेसल्ली अब यो खोज विधिको चाहिँ एउटा यो पानीजन्य आपतकाल भन्ने चाहिँ अहिले तत्काल अभ्यास गरिरहेछौँ र यो बाहेक चाहिँ हामीले फेरि चाहिँ विभिन्न अब भूकम्प, त्यस पछाडि गएर विभिन्न घरहरू चाहिँ गर्दाखेरि गाडी एक्सिडेन्ट हुँदाखेरि, आगलागी हुँदाखेरि गर्ने भन्ने छुट्टै पाटो छ, त्यसमा रेस्क्यु गर्ने light search and rescue भन्ने छ। त्यसमा चाहिँ अब भूकम्पमा घरहरू च्यापिँदाखेरि चाहिँ कसरी चाहिँ त्यहाँको भिक्टिमहरूलाई अथवा त्यहाँको पीडितहरूलाई चाहिँ कसरी उद्धार गर्ने भन्ने बारेमा पनि त्यहाँ विभिन्न टेक्निकहरू सिकाइरहेछौँ। जस्तै हेलिङ विधिहरू, त्यस पछाडि गएर अर्को लाइन विधि छ, त्यसपछि मल्टी रुम सर्च विधिहरू छ, त्यस पछाडि यसको चाहिँ विभिन्न विधिहरू छ। यसमा पनि अब घरहरू कस्तो किसिमको भित्किएको छ त, अब क्यान्टिलिभर छ कि, त्यस पछाडि गएर अब त्यो पेनक्याक छ कि होइन, त्यस पछाडि अब भिसेप छ कि, ती विभिन्न भत्किएका घरहरूमा पनि हाम्रो कम्युनिटीमा चाहिँ कसरी चाहिँ तिनीहरूमा चाहिँ खोज विधि गरेर भिक्टिमलाई निकाल्ने, त्यो विधिका अतिरिक्त चाहिँ अब फायर हाम्रो गाउँघरमा हुने चाहिँ फायरहरूमा चाहिँ अब कसरी चाहिँ हामीले चाहिँ नियन्त्रण लिन सक्छौँ स्थानीय स्रोत साधनहरू प्रयोग गरेर, त्यो विधिहरू चाहिँ पनि हामीले चाहिँ सिकाइरहेछौँ।
आग लागि भन्ने कुरा पनि अब बाँके जिल्लामा विभिन्न प्रकोपमध्ये आग लागि पनि एउटा भनौँ नि हरेक वर्ष दोहोरिरहने प्रकोप हो। बाढी पनि त हरेक वर्ष भइरहेको छ। यो एपिएफले अर्थात् सशस्त्र प्रहरी बलले चाहिँ एउटा रेस्क्यु कमिटी अर्थात् रेस्क्युको लागि यहाँ विभिन्न व्यक्तिहरू दक्ष जनशक्ति राखिएको छ। त्यो सरको त्यसमा चाहिँ टिममा पनि हजुर हुनुहुन्छ, त्यहाँ के छ र कस्तो व्यवस्था छ सो बताइदिन अनुरोध गर्छु।
धन्यवाद। यो हाम्रो आर्म पुलिस फोर्सको यो नम्बर 5 प्रदेश हेर्ने हाम्रो चाहिँ यो सशस्त्र प्रहरी विपद स्तरीय बेस शमशेरगञ्ज बाँकेमा अवस्थित रहेको छ र यसले चाहिँ 5 नम्बर प्रदेशमा हुने कुनै पनि विपदहरू, चाहे तपाईँको त्यो चाहिँ अब भत्किएका संरचना होस्, चाहे रोड एक्सिडेन्ट होस्, चाहे भूकम्प होस्, आगलागी, बाढी पहिरोमा सबै स्थितिमा खटिनको लागि हाम्रो टिमहरू त्यहाँ राखेको छ। जसमा चाहिँ हामीले पानीजन्य आपतकालको लागि, त्यस पछाडि गएर अन्य चाहिँ सिएसएसआरका सम्पूर्ण इक्विपमेन्ट्सहरू चाहिँ हामीसँग छ र हामी चाहिँ विदिन 5 मिनटभित्रमा चाहिँ सबै स्थानमा चाहिँ खटिने सक्ने हिसाबमा सम्पूर्ण चिजहरूसहित हामी चाहिँ तालिम प्राप्त छ। र यसका अतिरिक्त चाहिँ हाम्रो पानीमा एकदम महत्त्वपूर्ण चाहिँ पानीमा हुने खोजको लागि चाहिँ हाम्रो गोताखोर टिम पनि चाहिँ अहिले तालिम प्राप्त गरेर हामीसँग चाहिँ 4 जना रहेको छ, फुल स्कुबा डाइभसहित। र यसका लागि चाहिँ हामीले पानी जन्नेको लागि राखिरहेछौँ भने फायर फाइटिङका पनि त्यस्तै सामग्रीहरू हामीसँग सम्पूर्ण चाहिँ प्रदेशमा चाहिने त्यसरी चाहिँ राखिरहेका छौँ, जनशक्ति, आवश्यक जनशक्तिसहित।
धन्यवाद सर। अरू आवश्यक पऱ्यो भने हामी सँगै छौँ, तयारी पनि गर्नुहोला र शुभकामना छ। विपदमा परेकालाई पक्कै उद्धार कार्यमा तपाईँहरू खट्नुहुनेछ। र केही छ जनसमुदायलाई जो चाहिँ तपाईँले सन्देश दिन चाहनु भएको छ कि?
धन्यवाद। सन्देश के छ भन्दाखेरि यो कुनै पनि समुदाय यो के अरे यो कम्युनिटी के भन्छ यो समुदायको चाहिँ फर्स्ट रेस्पोन्डर भनेको चाहिँ समुदायको मान्छे हो। हामी सुरक्षा निकायका मान्छे आउनुभन्दा अगाडि चाहिँ सबभन्दा पहिलो समुदायको मान्छे नै चाहिँ त्यो घटनासँग चाहिँ परिचित हुने हुँदाखेरि हामीलाई उहाँहरूलाई चाहिँ अवेर गराउन सक्यो भने, उहाँहरूलाई चाहिँ प्रशिक्षित गराउन सक्यो भने पनि सानोतिनो घटनामा हामीलाई उद्धार गर्न सजिलो हुन्छ। त्यसरी जुन चाहिँ यो तालिम चाहिँ रेड क्रसले चाहिँ रेड क्रस र गाउँपालिकाको समन्वयमा जुन चाहिँ यो गरेछ एकदम धेरै उपयोगी छ र यसले चाहिँ भविष्यमा हुने कुनै पनि किसिमको घटनालाई चाहिँ न्यूनीकरण गर्न अथवा त्यसलाई चाहिँ नियन्त्रण गर्नमा चाहिँ एकदम धेरै उपयोगी हुनेछ भन्ने चाहिँ मलाई विश्वास लागेछ। र यसमा चाहिँ अन्य अब सुरक्षा निकायलाई चाहिँ जसलाई चाहिँ हामी तपाईँहरू चाहिँ सम्बन्धित संस्थाहरूलाई गरेर जुन गर्नुभएको छ यसको लागि चाहिँ एकदम राम्रो लागिरहेछ। धन्यवाद।
धन्यवाद। अब चाहिँ हामी हेर्न सक्छौँ उहाँ सिकाउँदै हुनुहुन्छ। एकछिनपछि कुन कुन विधिबाट गर्दै हुनुहुन्छ जति उहाँले व्यक्त गर्नुभएको छ सो चाहिँ टेक्निक गरेर देखाउँदै हुनुहुन्छ। म क्यामेराम्यानज्यूलाई अनुरोध गर्न चाहन्छु उतातिर गरिरहेको गतिविधिलाई चाहिँ देखाइदिन अनुरोध छ।
दर्शकहरू, हामी हेर्न सक्छौँ यहाँ चाहिँ प्रशिक्षकज्यूले उद्धार कसरी गर्ने, यदि हामी खोला वारपार गर्नु छ भने खोला वारपार गर्ने क्रममा एउटा ताती विधि, एउटा बाँस दिनुभएको छ र त्यो बाँसको सहाराले अरू व्यक्तिले एक अर्कालाई समातेर जो रेल चलिरहेको छ रेलको हिसाबले हेर्नुहोस्, एक आपस चेन अफ कमानको हिसाबले चाहिँ हिँडिरहनु भएको छ र हामी हेर्न सक्छौँ यसमा यो उद्धार गर्ने एउटा कस्तो प्रकारको विधि हो जो चाहिँ पानी थोरै मात्रामा छ तर त्यसको गति चाहिँ तीव्र छ र त्यो गति तीव्र गतिमा चाहिँ खोला तर्ने विधि। अगाडि तपाईँ बाँस हेर्न सक्नुहुन्छ, जो बाँसबाट चाहिँ पानीको मापन गर्ने र पानी नाप्दै चाहिँ हामी अरूलाई व्यक्तिलाई चाहिँ हामी उद्धार गर्न सक्छौँ, अर्थात् फँसेका व्यक्तिलाई, बाढीमा फँसेका व्यक्तिलाई उद्धार गर्नलाई यो चाहिँ एउटा विधि हो। र अर्को विधि तपाईँ हेर्न सक्नुहुन्छ, एक अर्काले एक अर्को साथीहरूमा हात चाहिँ जोड्नु भएको छ, अर्थात् कुममा कुम मिलाउनु भएको छ र त्यो चाहिँ एउटा निकाल्ने विधि, अर्थात् पारीबाट वारी गराउने र वारीबाट पारी, अर्थात् फँसेका व्यक्तिलाई उद्धार गराउनलाई त्यो एउटा विधि अपनाउने गरिन्छ। हामी हेर्न सक्छौँ यो पानीको गति चाहिँ अलि बढी भए पनि यो चाहिँ राप्ती नदीमा भएकोले चाहिँ यसको गति कम हुन्छ। यस्तै हामी अन्य पहाडी क्षेत्रमा गयौँ भने त्यो ठाउँमा खोलाका गति चाहिँ पानीको गति चाहिँ तीव्र हुन्छ र त्यसबाट पनि उद्धार गर्नका लागि विभिन्न टेक्निक अपनाउने क्रममा, विभिन्न तौर तरिका अपनाउने क्रममा यो पनि एउटा विधि हो।
दोस्रो स्टेपमा हामीले के गर्छौँ, ल यस्तै गरौँ बाबु, ल हो यो दुई स्टेप हो, हो यताबाट यी दुई स्टेप भयो।
र अर्को चाहिँ यसभन्दा अगाडि चाहिँ हामी कस्ता प्रकारको जोखिमबाट भुक्तभोगी हौँ अनि त्यसपछि गएर हामी त्यसको तयारी के गरेका छौँ विपदको हकमा र त्यो तयारीको क्रममा अब जस्तै यो सामना गर्न के कस्ता स्रोत साधन छ, सामना गर्नमा तपाईँसँग यस्तो जनशक्ति पनि छ, सशस्त्रको नजिकै छ र यसका अलावा चाहिँ हामी एलओसी पनि स्थापना गरेका छौँ, खोज उद्धारका सामग्री पनि अझै हामीसँग अपर्याप्त हिजोदेखि भन्नुभयो भने पर्याप्त मात्रामा सबैवटा
तेस्रो स्टेप यस्तो, अलि राम्रोसँग सर्लक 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 यहाँको भएको मैलाहरू निक्लिन्छ। त्यो तिन स्टेपमा भयो। चार स्टेपमा जस्तो औँला यस्तो बनाएर हो यस्तो यस्तो गराएर यस्तो गराउन पर्यो। यस्तो गराउने हो भने के हुन्छ, नङमा दिक्कत दिमागमा भएको मैलाहरू निक्लिन्छ। यो चार स्टेप भयो है।
जस्ता छोटो क्रमबद्ध रूपमा परिचय गर्न सक्नुहुन्छ।
अब हात यस्तो बनाउन पर्यो, हो एउटा हात।
आज हामी राप्ती सोनारी गाउँपालिकाका अध्यक्षज्यूसँग छौँ, जो चाहिँ उहाँले यो विपदको एउटा बाँके जिल्लामा नमुनाका रूपमा विपदको पूर्व तयारी गर्नुभएको छ र उहाँलाई म परिचयसहित यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। म लाहुराम थारू, राप्ती सोनारी गाउँपालिका अध्यक्ष।
अध्यक्षज्यू, यहाँ चाहिँ विपद चाहिँ प्रत्येक वर्ष भइरहेको छ भन्ने चाहिँ विभिन्न सञ्चार माध्यमबाट तपाईँ पनि भुक्तभोगी हुनुहोला, यसमा देख्नुभएको छ। के के विपद भइरहेको छ सो जानकारी गराइदिनु होला।
मुख्यतः हाम्रो यो राप्ती सोनारी गाउँपालिकामा यो बाढीबाट चाहिँ एकदमै जोखिम अवस्था चाहिँ छ। त्यसपछि अब यो आगलागी पनि राप्ती सोनारी गाउँपालिकामा प्रायः जस्तो भइराखेको अवस्था हुन्छ। त्यसपछि अब यो राप्ती सोनारी मात्रै नभएर बाँके जिल्लामा यो शीतलहरको प्रकोप पनि भइरहेको अवस्था हुन्छ। अब यो हाम्रो तिनै चिजबाट अब बाढी पीडित, त्यसपछि आगोबाट पनि र शीतलहरबाट पनि यो तिनै चिजबाट हामी चाहिँ सुरक्षित चाहिँ छैनौँ। हामी एकदमै असुरक्षित महसुस भएको अवस्था चाहिँ हुन्छ। जस्तै अब यो सुक्खा क्षेत्रको कुरा गर्ने हो भने राप्ती सोनारी गाउँपालिका यो सुक्खा एरिया पनि हो र कता कतै अलिअलि कहीँ कहीँ चाहिँ अब सानोतिनो अब सिँचाइ त छ तर पर्याप्त मात्रामा चाहिँ छैन। त्यसकारणले हामी यो सुक्खा पनि हुने, बाढी पनि हुने, शीतलहर पनि हुने, अनि त्यसपछि आगलागी पनि हुने, यो चारैतिरबाट यो चाहिँ हामी जोखिम अवस्थाको अवस्था चाहिँ छ। र अब यो राप्ती सोनारी गाउँपालिकामा अथवा चाहिँ नेपाल सरकारको सङ्घीयता व्यवस्थापन लागू भइसकेपछि राप्ती सोनारी गाउँपालिकाको अध्यक्ष भइसकेपछि म स्वयं आफै पनि यो विपदबाट पटक पटक चाहिँ भोगिएको अवस्था भए हुनाले हामीले विपदको लाई चाहिँ हामी रोक्न त सक्दैनौँ, तर चाहिँ विपदलाई चाहिँ केही न्यूनीकरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले धेरै पटक बजेटहरू खर्चिएको अवस्था चाहिँ छ। जस्तै अब तालिमका कुरा होला, अनि त्यसपछि सामग्रीका कुराहरू होला। हामीले चुनाव भएकै वर्ष 74 सालमै हामीले चाहिँ ठुलो धनराशि खर्च गर्नुपर्ने अवस्था चाहिँ भयो र त्यसले गर्दा हामी यो बाढीबाट अथवा चाहिँ विपदबाट कसरी जोगिनुपर्छ भन्ने उद्देश्यले विभिन्न सङ्घ संस्थासँग चाहिँ समन्वय गरेर, जस्तै अहिले पनि रेडक्रससँग चाहिँ समन्वय गरेर यो तालिमहरू भइरहेछ। मलाई एउटा चाहिँ खुसीको कुरा के पनि छ भने सायद यही रकम सबै गाउँपालिकाले खर्च गर्न परेको अवस्था भएको भए धेरै रकम चाहिँ खर्चिनु पर्ने अवस्था हुन्थ्यो, मेन पावरको अवस्था खोज्नुपर्ने अवस्था थियो। तर रेड क्रसले जुन चाहिँ राप्ती सोनारी गाउँपालिकालाई 72 जनालाई जुन चाहिँ तालिमको व्यवस्था गरिदिएको छ, मलाई एउटा चाहिँ खुसीको कुरा के छ भने हामीसँग चाहिँ एउटा आधार हामी केही जनशक्ति तयार गरेका छौँ भन्ने चाहिँ हामीलाई महसुस भएको छ। र यो महसुस सँगसँगै हामीले धेरै मेटेरियलहरू पनि अब केही अब कमी पनि छ, पर्याप्त मात्रामा छैन। जस्तै अब बोटिङका कुराहरू हो, लाइफ ज्याकेटका कुराहरू हो, विभिन्न सामग्री डोरीका कुराहरू हो, यो आवश्यक पर्ने चिजहरू हामीसँग अझै पनि अपर्याप्त मात्रामा छ। हामीले केही त आफै पनि व्यवस्था गरेका छौँ। जस्तै अब गएको वर्षमा हामीले पूर्व तयारीका लागि हामी 300 सेट चाहिँ हामीले भाँडाकुँडीदेखि लिएर मतलब यो बाढी प्रभावितहरूलाई केही राहत सहयोग गर्ने भनेर पनि हामी केही तयारी गरेका छौँ। तर लाग्छ मलाई यो सबै कुरा हामीले गर्दा गर्दै पनि हामीले योजना बनाएअनुसार ठ्याक्क चाहिँ त्यो प्रकोप नहुन सक्छ, ठ्याक्क त्यसको क्षमताभन्दा बढी पनि हुनसक्छ। त्यस कारणले अब यो यतिले मात्रै चाहिँ हाम्रो सायद सबै चाहिँ परिपूर्ण चाहिँ हुन सक्दैन, यसको अभाव पनि छ। अब यो तर पनि हामीले आफ्नो समन्वयदेखि लिएर आफ्नो आर्थिक क्षेत्र भ्याएसम्मको कुरादेखि लिएर आफ्नो जानेको अथवा चाहिँ आफूले समन्वय गर्न सक्ने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर पनि हामी केही सामग्रीहरू पनि जुटाएका चाहिँ छौँ। जस्तै अब हामीसँग 3टा बोटिङ छ, त्यसपछि लाइफ ज्याकेट छ, अनि त्यसपछि डोरीहरू छ। तर मेरो एउटा आग्रह के पनि हो भने विभिन्न सरोकारवालाहरू सङ्घ संस्थाहरूले यो हामीसँग यो यति सामान हुँदा हुँदै पनि हाम्रो सबै वडामा चाहिँ यो पुग हुन सक्दैन, यो अपुग हुन सक्छ, यो पर्याप्त मात्रामा छैन। यसलाई चाहिँ सबै ठाउँमा अलिकति हामीले सबै वडामा जहाँ जहाँ चाहिँ एउटै वडामा पनि धेरै ठाउँ चाहिँ त्यसको विपद जोखिम एरियाहरू पनि छन्। त्यसले गर्दा त्यस्तो एरियामा सबै ठाउँमा चाहिँ यस्ता सामग्रीहरू चाहिँ जुटाउन सकेको भए अझै चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
यो राप्ती सोनारी गाउँपालिका अन्तर्गत 9वटा वडा छन्। 9वटा वडामध्ये यदि हामी गणना गर्न चाह्यौँ भने क्रमबद्ध तरिकाले राख्न चाह्यौँ, विपदमा सबभन्दा जोखिममा कुन छ र त्यसको क्रमबद्ध तरिकाले मध्यम कुन छ र न्यून कुन छ, यसो बताइदिनु होला।
यस्तो छ, वडाको हिसाबमा सबै वडा चाहिँ छ, तर चाहिँ त्यसमा चाहिँ क्रमबद्धको हिसाबको कुरा गर्ने हो भने टोलहरू छ। जस्तै 1 नम्बर 2 नम्बरमा चाहिँ 3 नम्बर अरे 2 नम्बरमा टिक्लीपुरको अवस्था त्यस्तै छ, यो सानो बाढी आए पनि त्यो चाहिँ जोखिम हुने अवस्था। त्यसपछि 7 नम्बरको अवस्था पनि त्यस्तै छ।
7 नम्बरमा तपाईँको सबैको सबै घरधुरीहरू चाहिँ डुबान पर्ने अवस्था चाहिँ छ। 6 नम्बरमा पनि तपाईँको टेप्री खल्ला टेप्रीतिर चाहिँ त्यस्तै छ, नदीको ढारमै छ। अनि त्यसपछि 4 नम्बरमा लालपुर भन्ने अब त्यो गएको 74 सालमा चाहिँ तपाईँको 3 जनाको बालिकाको पनि अब ज्यान गयो त्यही ठाउँमा। त्यसै गरी 3 नम्बरमा साइपुर भन्ने ठाउँ चाहिँ छ। यो वडाको भन्दा पनि विभिन्न वडामा चाहिँ अब गाउँ टोलको चाहिँ फरक फरक परिस्थिति चाहिँ छ। त्यसले गर्दा प्रत्येक वडामा एउटा दुईवटा टोल चाहिँ त्यसरी जोखिम एरियाहरू छन्। र यो जोखिम एरिया सँगसँगै जस्तै तपाईँको समग्र रूपमा भन्ने हो भने यो जति छ जस्तै अब 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 1 नम्बर, 2 नम्बर यो सबै राप्ती नदीबाट चाहिँ डुबान हुन्छ। र अर्को उसको 8 र 9 को चाहिँ यो जुन नहर बनाएको छ, हामीले चाहिँ भोगेको अवस्था के हो भने नहरमा ओभर फ्लो भएर चाहिँ खोलाको पानी त्यसमा पसेर त्यसपछि त्यो गाउँमा पनि पसेको अवस्था चाहिँ छ। त्यसले गर्दा हाम्रो अछुटो चाहिँ कुनै वडा चाहिँ छैन, तर त्यही वडामा कुनै गाउँ टोल चाहिँ जोखिम छ भने कोही चाहिँ त्यही ठाउँको गाउँ टोल पनि कोही सुरक्षित पनि छन्, त्यस्तो अवस्था चाहिँ छ। ठ्याक्क यही वडा मात्रै भन्नुभन्दा पनि सबै वडामा टोलको हिसाबले चाहिँ जोखिम एरिया नै छ।
जस्तै यहाँ विपदको कुरा गर्दाखेरि अब यहाँ सडक दुर्घटना पनि हाइवेको बाटो पनि छ र त्यसगरी राष्ट्रिय निकुञ्ज भएकोले बाघको आक्रमण पनि भन्ने सुनियो, समाचारमा पनि आयो, मृतक पनि भएको भन्ने चाहिँ जानकारी आएको छ। यसको हामी के पूर्व तयारी गर्नुभएको? जस्तै सडक दुर्घटना नै पटक पटक भइरहेको छ भने जस्तै फर्स्ट एड सेवा हुनसक्छ, स्वास्थ्य सेवा हुनसक्छ, यसमा पूर्व तयारी तपाईँको भनौँ नि यो गाउँपालिकाको के तयारी छ?
यसमा अब ठ्याक्कै अब सडक दुर्घटनाको बारेमा गाउँपालिकाले ठ्याक्कै यही काम भनेर त्यसरी गरेको छैन। तर चाहिँ हामीले राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर जस्तै अब शमशेरगञ्जको नेपाल आर्मी क्याम्पको अगाडि हामीले राष्ट्रिय निकुञ्जसँगै समन्वय गरेर एउटा चाहिँ हामीले सर्पदंश उपचार केन्द्र बनाएका छौँ र त्यसमा धेरै सहज भएको छ। नेपालगञ्ज कोहलपुर पुग्नुभन्दा पहिला कोही कोही सानोतिनो त्यस्तो दुर्घटना भएको अवस्थामा त्यसरी चाहिँ हामीले पठाइरहेका अवस्था चाहिँ छ। र समग्र रूपमा यो हाइवेको दुर्घटनाको कुरा गर्ने हो भने एकदमै तपाईँले भनिहाल्नुभयो, तर ठ्याक्क अलिकति छोटो दूरीमा नजिकै उपचार गरिहाल्ने परिस्थिति चाहिँ त्यो सिर्जना भएको छैन। त्यो चाहिँ गर्न जरुरी छ। अब त्यो हामीले जुन सर्पदंश उपचार केन्द्र जुन बनाएका छौँ त्यसलाई हामीले एउटा संस्थासँग पनि हामीले के गरेका छौँ भने त्यसमा आवश्यक पर्नेहरू इक्विपमेन्टका कुराहरू हामीलाई अपुग छ, यसमा चाहिँ सहयोग गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। यदि ती कुराहरू सबै चाहिँ हुन त अब उहाँहरूले अस्ति नै भर्खरै टेन्डर खोलिसकेका छौँ भनेर भन्दै हुनुहुन्थ्यो। यदि त्यो व्यवस्था हुन सक्यो भने केही हदसम्म चाहिँ सामान्य यस्तो दुर्घटना भएको कुरालाई यहाँ पनि उपचार गर्न सकिने अवस्था हुनसक्छ। र अहिलेको परिस्थितिमा हेर्ने हो भने हाइवेको कुरा गर्ने हो भने धेरै लामो छ। कोहलपुरदेखि तपाईँको चाहिँ हाम्रो अमिलियासम्म जुन चाहिँ जोडेको बाटो छ, दाङसँग जोडेको, यतातिर बिचको हकमा चाहिँ त्यस्तो स्वास्थ्य चौकी अथवा चाहिँ अलिकति स्वास्थ्य चौकी बाहेक कुनै चाहिँ सानोतिनो हस्पिटल चाहिँ भएको अवस्था छैन। त्यसलाई हामीलाई निकै नै अलिकति जोखिम पुर्याएको छ। हाम्रो चाहिँ त्यो चुनौतीको विषय पनि बनेको छ।
यस्ता प्रकारको विपदको पूर्व तयारी गर्ने क्रममा चाहिँ हामी अब जस्तै हाइवेको कुरो छ, पक्कै अब चाहिँ निकट भविष्यमा समन्वय त यहाँको हुन्छ होला नि।
हामीले समन्वयको कुरा गर्ने हो भने हामी गरिरह पनि छौँ र यो वर्षको अलिकति हामीले 1 नम्बर वडामा यो एम्बुलेन्स खरिद गर्ने भनेर बजेट पनि छुट्याएर पनि त्यो रकम जमा गरिसके बैङ्कमा जमा गरिसकेको अवस्था छ। 1 र 4 को अवस्थामा चाहिँ एम्बुलेन्स खरिद गरेर तपाईँको चाहिँ यो बिरामीहरूलाई सहज होस् भन्ने उद्देश्यले हामीले चाहिँ खरिद गरेका छौँ। 4 नम्बरको अब 1-2 दिनभित्र आइसक्छ। अब 1 नम्बरको अलिकति प्रोसेस केही कुराहरू बाँकी छ। सबभन्दा त सायद मलाई लाग्छ विपद जोखिम न्यूनीकरणका निमित्त यो हाइवेको विषयको कुरा गर्ने हो भने एक नम्बरको जुन एम्बुलेन्स आयो भने धेरै कुरालाई चाहिँ सहज पुर्याउन सक्छ। किनभने हुन त हाइवेमा गाडी घोडा डुरिरहेको अवस्था हुन्छ, तर चाहिँ त्यो भनेको समयमा ठ्याक्क त्यो गाडी नआएको अवस्था पनि हुनसक्छ। त्यसले गर्दा हामीलाई आशा छ यदि त्यो हाम्रो एउटा टार्गेट पनि हो कि त्यो यदि चाहिँ हामीले त्यो एम्बुलेन्स व्यवस्था गर्न सक्यौँ भने यो एउटा न्यूनीकरण अरे विपदलाई चाहिँ न्यूनीकरण गर्न सक्छ भन्नेमा चाहिँ छौँ।
बुझ्नुभयो? यो होइन कि 3 भने जुरुक्क चाहिँ उठ्ने होइन, 1 2 3 ल उठ्नुहोस् बिस्तारै हो। ल बस्दाखेरि पनि है 1 2 3 घुँडा टेकेर, बुझ्नुभयो? दर्शकहरू, यो पानीमा डुबेको व्यक्तिलाई चाहिँ निकाल्ने अभ्यास भइरहेको छ। एकजना हेर्न सक्नुहुन्छ बगेर आउँदै हुनुहुन्छ र उहाँलाई चाहिँ निकाल्ने अभ्यास भइरहेको छ। अब अर्को चाहिँ यहाँ हामी हेर्न सक्छौँ, यो व्यक्ति यस्ता प्रकारका व्यक्तिहरू पानीमा डुबेको व्यक्तिले पानी पनि खाएका हुन्छन् र यिनलाई प्राथमिक उपचार कसरी गर्ने भन्ने चाहिँ जानकारी गराउन चाहन्छौँ। र एउटा टिम हेर्न सक्नुहुन्छ, प्राथमिक उपचारको टोली चाहिँ आइरहेको अवस्था छ। यो यहाँ घाइतेलाई स्थानीय स्रोत साधनबाट बनाइएको स्ट्रेचर हो। यो दुईटा बाँस छ र एउटा कम्बल छ र घाइतेको साइज अनुसारको चाहिँ हामी यो चाहिँ बनाउने तरिका चाहिँ प्रशिक्षकज्यूहरूले सिकाउनु भएको छ र उहाँलाई चाहिँ लैजानको लागि चाहिँ एउटा विधि अपनाइएको छ। यो घाइतेलाई चाहिँ सुरक्षित स्थलमा लैजाने र प्राथमिक उपचार गर्ने क्रममा छौँ र यहाँ चाहिँ टिम लिडर एकजना हुनुहुन्छ, गौरी सर, गौरीलाल बुढाथोकीजी, उहाँले पनि आउँदै हुनुहुन्छ र एकपटक यसलाई फर्स्ट एड कसरी गर्नुहुन्छ, उहाँ पानी खाएको अवस्था जस्तो मैले देखिरहेको छु। विपदको पूर्व तयारी गर्ने क्रममा चाहिँ हामी गाउँपालिकाले एउटा भनौँ नि विपदमा एकदम नम्बर 1 तयारी गर्नुभएको छ भन्ने चाहिँ विभिन्न सञ्चार माध्यमबाट सुनियो। योजना निर्माण गर्ने क्रममा चाहिँ विपदको के कस्तो तयारी छ, छोटो जानकारी गराइदिनु।
एउटा कुरा त यो योजना निर्माण गर्ने क्रममा धेरै कुरा चाहिँ विकाससँग जोडेर, जस्तै अब बाटोघाटो बनाउने क्रममा, पुल पुलेसा बनाउने क्रममा, एउटा यो योजना बनाउने क्रममा त्यसबेला चाहिँ बाढी पानी चाहिँ नभएको अवस्था हुन्छ, कसैलाई विश्वास नलाग्ने। तर चाहिँ जब त्यो बनाइसकेपछि अब जब बर्खा हुन्छ त्यसपछि केही कुराहरू आफैमा पनि विपद निम्त्याएको अवस्था देखिया छ। त्यसले गर्दा हामी त्योभन्दा अलिकति सतर्क चाहिँ छौँ। तर गाउँपालिकाले र या चाहिँ वडा कार्यालयले वडाले योजना बनाउने क्रममा त्यो कुरा चाहिँ ध्यान दिएको अवस्था त हुन्छ। तर समस्या अर्को चाहिँ कहाँनिर छ भने अब हुन त आफ्नो आफ्नो बाध्यता हुनसक्छ। तपाईँको चाहिँ कसैले आफ्नो घर हाल्नु पर्यो भने खोलामै घर हालिदिने, नयाँ माटो पटान गर्ने, त्यसपछि त्यो पानी नै बलक गरिदिने, त्यसको चाहिँ एउटा अप्राकृतिक हिसाबले पनि त्यो हामी आफै व्यक्तिसँग चाहिँ जोडेर पनि कहीँ कहीँ चाहिँ त्यस्तै विपदको परिस्थिति निम्त्याएको अवस्था चाहिँ छ। त्यसले गर्दा यो कुरालाई पनि हामी बारम्बार चाहिँ सचेत गराइरहेको अवस्था चाहिँ छ। अब हेरौँ अब कतिको हामीले त्यसलाई कन्भिन्स गर्न सक्छौँ, त्यो अब हेर्न बाँकी छ, अहिले भइरहेछ, हामी बारम्बार भनिरहेछौँ। र अर्को कुरा यो हामीहरूले योजना बनाउने क्रममा मलाई लाग्छ राप्ती सोनारी गाउँपालिकाले पीडित भएकै कारणले होला सायद हामीले फोकल पर्सन पनि तोकेका पनि छौँ। हामीसँग चाहिँ एउटा सम्बन्धित छुट्टै यो जुन चाहिँ हामीसँग सामग्रीहरू छ यसको स्टोर व्यवस्थापन गरेका छौँ। अफिसै चाहिँ यसको चाहिँ छुट्टै हामीले खडा गरेको अवस्था छ। तर यी काम गरिरहँदा पनि भोलिको दिनमा हाम्रो क्षमता हैसियतभन्दा बढी आयो भने त्यो चाहिँ त्यस बेलाको अवस्था अलिकति चुनौतीपूर्ण अवस्था चाहिँ छ। हाम्रो चाहिँ हैसियत क्षमता हेरेर मात्रै चाहिँ विपद त आउने होइन। त्यसले गर्दा नामै त्यो विपद, अब त्यो चाहिँ विपदले हाम्रो क्षमताभन्दा धान्नै नसक्ने परिस्थिति आयो भने त्यस बेला चाहिँ अलिक गाह्रो हुनसक्छ। तर समग्र रूपमा हेर्ने हो भने, विपदको कुरा गर्ने हो भने हामी कुनै चिज छुटाएका छैनौँ। पुग अपुग चाहिँ आफ्नो ठाउँमा छ। हामी कार्यालय व्यवस्थापनदेखि लिएर समन्वय रेड क्रसहरूसँग सबैजनासँग चाहिँ समन्वयदेखि लिएर जिल्ला समन्वय समिति, त्यसपछि जिल्ला विपद व्यवस्थापन समितिसँग पनि हामी त्यो सबै चाहिँ समन्वय तयारी अवस्था चाहिँ छ। र अलिकति अस्ति नै हामीले जे छलफल गरेका थियौँ, यो गएको वर्षमा यो हुन त यही विषयसँग पनि जोडिएको होला, तर अलिकति म पछाडि जान चाहन्छु। यो सूचनाको प्रविधि जुन छ, पहिला र अहिलेमा नदीको बहावले केही फरक भयो कि या चाहिँ ठुलो ठुलो तलाउहरू चाहिँ अब पुरेर आयो, अब 5 मिटरसम्म भइसकेपछि चाहिँ कुसुममा 5 मिटर आयो भने त्यो क्षति हुन्छ भनेर 6-7 नम्बरतिरको एउटा चाहिँ सूचनाहरू आउँथ्यो भने अहिले 6 भन्दा ओभर भएर पनि त्यस्तो चाहिँ परिस्थिति हुन सकेन। या चाहिँ साइड साइडमा त्यो ड्याम अथवा चाहिँ तटबन्धन भएर पनि अब अथवा रोक्यो कि यसलाई कसरी भएको हो, यसलाई चाहिँ सम्बन्धित सरोकारवालाले एउटा विज्ञले यस्तो यस्तो कुरालाई अलिकति अध्ययन गरिदियो भने हामीलाई पनि अलिकति बोल्नलाई सजिलो र चाहिँ जनतालाई भन्न सजिलो। कस्तो हुन्छ भने अब पानी पऱ्यो भने बाढी आउँछ भन्ने त सबैलाई थाहा हुन्छ, तर आउँछ कि आउँदैन के ठेगान भने जस्तै भोलि चाहिँ सूचनामा पनि अविश्वास भयो भने त्यसले झन् खतरा निम्ति आउँछ। त्यसलाई चाहिँ अब फेरि त्यसलाई चाहिँ रिभ्यू गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई एकपटक चाहिँ सूचनालाई पनि त्यसलाई मध्यनजर गरेर त्यसलाई अलिकति फेरि पनि अपडेट गर्न पाए राम्रो हुन्थ्यो भन्न चाहन्छु।
अपडेट गर्नु। अन्तमा यो तपाईँ जनसमुदायलाई र यो भनौँ नि जतिजना यहाँ प्रभावित समुदाय छ त्यसलाई के सन्देश दिन चाहन्छु, के तयारी गरिदिए राम्रो हुन्छ छोटो रूपमा?
यसको दुईवटा कुराहरू हुन्छ। यो एउटा त चाहिँ यो प्रकोप विपदले पनि हुन्छ, अर्को चाहिँ अप्रकोप पनि हुनसक्छ, आफ्नै कारणले पनि विपद हुनसक्छ। तर चाहिँ हामीले धेरै समयको कुरा चाहिँ होइन, बाढीको कुरा गर्ने हो भने एक हप्ता 15 दिन जति हामी आफैमा अलिकति सुरक्षित साथ चाहिँ आफै अलिकति सतर्क भयौँ भने धेरै जनधनको चाहिँ नोक्सानबाट चाहिँ हामी सफल मतलब बाँच्न सक्छौँ। त्यस कारणले हामीले अरू कसैले गरिदेला भन्दा पनि आफै पनि सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद अध्यक्षज्यू, समय दिनुभयो र पूर्व तयारीको पाठमा पक्कै नै गाउँपालिकाले राम्रो काम गर्नेछ भन्ने आशा पनि छ र यो सन्देश सम्पूर्ण दर्शकले हेर्नुहुनेछ र यस्तै यही नमुनाका रूपमा यस्तै प्रकारको अरू गाउँपालिकाले तयारी गर्नुपर्छ भन्ने हामी उहाँबाट धेरै पाठ पनि सिक्न सक्छौँ, जो चाहिँ यो तालिमको क्रममा धेरै कुरा देखाइएको छ। धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
राप्ती सोनारी गाउँपालिकाका उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ परिचयसहित त्यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम धनी कुमारी खत्री, म बसाई वडा नम्बर 8 राप्ती सोनारी गाउँपालिकाको उपाध्यक्ष। र हाम्रो चाहिँ अब आज 6 दिने कार्यक्रम, यो विपदको बारेमा कसरी काम गर्ने 6 दिने कार्यक्रमको चाहिँ आज लास्ट दिनलाई हजुरहरूले विपदको बारेमा कसरी गर्ने भनेर यो चाहिँ ऱ्याफ्टिङको बगेका मान्छेको यो चाहिँ सबै चाहिँ आयोजना गरेर यहाँ ल्याउनु भएको छ। यसमा धेरै धन्यवाद छ। अब सिक्ने साथीहरूको सिकाइ कतिको भयो, सिकाउनेको सिप कति पुग्यो भन्ने कुरा त त्यो अब भोलि काममा भर पर्छ। र हाम्रो अब बारी गाउँमा पानी पर्यो, गाउँघरमै पानी परेर हामी बसेकै ठाउँमा पानी परेर बाढी आयो भने पूर्व तयारी अलि हुन्छ नै। तर गाउँमा धेरै पानी नआएर माथि पानी परेर एक्कासी चाहिँ ठुलो बाढी आउने जमर्को भयो भने सबैलाई थाहा हुँदैन। अहिले चाहिँ साइरन मात्रै नभएर अलि बुझ्ने मान्छेलाई, गाउँपालिकालाई होस् वडालाई होस्, जो व्यक्तिले साइरन बजाउँछ साइरनको आवाज नपुग्ने ठाउँमा चाहिँ वडालाई र गाउँपालिकालाई पनि जानकारी होस् मेरो मान्यता।
यो विपदको पूर्व तयारी गर्ने क्रममा चाहिँ गाउँपालिकाले के कस्ता प्रकारको योजनाको व्यवस्था गरेको छ? र
हामीले गाउँपालिकामा चाहिँ यो चाहिँ अब यो रिङहरू, बोर्डिङहरू अनि गाउँपालिकाले औजारहरू चाहिने सामग्रीहरू हामीले धेरै खरिदेका छौँ। डोरीहरूको व्यवस्था छ। अनि यो चाहिँ हाम्रो ऱ्याप गरेर हिँड्नलाई यो बोर्डहरूको व्यवस्था छ र हाम्रो रिङहरूको व्यवस्था छ। र चाहिँ यो बाढी आएको बेलामा हाम्रो त अध्यक्षज्यू नै आफै बोटिङ पनि गर्नुहुन्छ। एकचोटि चाहिँ यहाँ यो बन्दै गरेको मोरङ्गा नालाको पुलमा डुबान परेको बेला, आपतकालीन परेको बेला हाम्रो चाहिँ अध्यक्षज्यूले नै बोट लिएर त्यहाँ गएर केही मान्छेलाई उद्धार गरेर ल्याउनु भयो। यो बोटबाट बोटिङ गरेर तारेर। अब त्यहाँ डुङ्गा थिएन, छिटो छरितो अहिले हामीले चाहिँ गाउँपालिकाले यो सामान राखेको भएर अनि उहाँलाई पनि बोटिङ चलाउन आउने भएकोले र यो त म पनि चलाउँछु, फेरि मैले पनि चलाउने गरेको छु। हामीले राप्तीमा रेप गर्दाखेरि अनि त्यो खेल्न गएको बेला मैले पनि चलाएँ, अध्यक्षज्यूले चलाएको देखेर यो सजिलो हुने रहेछ। र चाहिँ हामीले पूर्व तयारी धेरै चिजको गरेका छौँ। नआउनु बाढी पीडित आयो, हाम्रो चाहिँ 3जना एउटै घरका बालबालिका मर्ने बेला त पानी विपत्तै गाउँमा आएको हो। त्यति बेला अलिकता के भुलचुक भएर जनताहरू निस्किन सकेन। हामी पनि भर्खरको जनप्रतिनिधि भएको, अहिले जस्तो यति चेतना भएको भए हामी त्यति हुन दिन्थेनौँ होला। हामी पनि भर्खर एक महिना पुगेको थिएन, त्यही अन्तर्कालमा चाहिँ बाढी आयो। बाढी आउँदाखेरि गाउँबाटै आएको बाढी हो त्यो, माथिबाट भन्दा पनि हामी बसेकै ठाउँबाट चारैतिरबाट मर्लिएर आएको बाढी हो। त्यस कारणले एउटा घरमा चाहिँ बाजे सुत्ने, एउटा घरमा बाउ घर नभएको अन्तर्कालमा बाउ घर भइदिए त्यो हुन्थेन। अनि बाउ चाहिँ कमाउन गएको, बाहिर कमाउन गएको बेलामा आमासँग तिनवटा बच्ची सुतेको थिए रहेछन् र हुँदाहुँदै उहाँले चाहिँ छोरीलाई उठाएर बाहिर राख्नुभयो। बाहिर राखेपछि चाहिँ बाजेलाई उठाउँछु, तिमी यहीँ बस भनेर उहाँ अलिकता बाहिर गएको बेला अनि ती केटीहरू चट्याङ पऱ्यो, मर्ने गरी चट्याङ परेपछि अनि तिनी डराएर तिनै बहिनी डल्लो पर्दै भित्र जाने पाल अनि काँचा इँटाको घर भत्कियो। अनि त्यो खामा बला भत्किएको बेला तिनटैलाई बलाले च्यापेर एकै ठाउँमा च्यान बनाए र ठुलो विपद भनेको त्यो घरमा पर्यो। हामीले पनि धेरै सहयोग गऱ्यौँ, त्यहाँ गयौँ, आफ्नो सक्ने सहयोग पनि गऱ्यौँ र त्यस्तो प्रविधि अब नपरोस्, परेको खण्डमा हामी चाहिँ सतर्कता छौँ पहिलेको भन्दा धेरै।
यो त्यसो भए त अब यो विपदबाट सबभन्दा बढी बालबालिका, महिला, अपाङ्ग त्यस्ता व्यक्ति प्रभावित भइरहेको छ भने यहाँ हजुरको भनाइबाट पनि कतिपय कुरा स्पष्ट हुन्छ।
हजुर,
त्यसो भए यो बालबालिका र यिनलाई के अरे महिलाहरू, अपाङ्गलाई तपाईँ कसरी बच्नुहुन्छ, त्यसको बारेमा के सन्देश दिन चाहनुहुन्छ?
अपाङ्गहरूको बारेमा, महिलाहरूको, बालबालिकाहरूको बारेमा तपाईँहरूले पानी आउँदै गरेको खण्डमा अलि सुरक्षित स्थानमा हामीले अहिले अब राप्ती पारी त हामीले 5-6 वटा सेल्टर भवन पनि बनाइसकेका छौँ ठाउँ ठाउँमा। अब 6 र 7 मा मात्रै छैन, 3, 4, 5 को लागि हामीले बनाइसकेका छौँ। अलि चाहिँ सुत्केरी र डेलिभरी अपाङ्ग साथीहरूलाई, यस्तो भएका साथीहरूलाई चाहिँ सुरक्षित ठाउँमा अलि पहिल्यै जानकारी गराउने, हामी पनि अब जानकारी गराउने परिपक्व भइसकेका छौँ। ठाउँ ठाउँमा हाम्रा अपाङ्ग साथीहरूसँग मेरो समन्वय छ। त्यति बेला समन्वय थिएन, हाम्रो सञ्जाल पनि गठन भएको थिएन, हाम्रो चाहिँ समन्वय समिति पनि गठन भएको थिएन। मलाई त्यतिखेर अब उम्मेदवार भएर जनप्रतिनिधि भएर मात्रै आएको थियौँ। मैले भने अघि पनि एक महिनाको अन्तर्काल थियो, केही जानकारी थिएन। अबदेखि हामी सतर्कता अपनाउनेमा एकदमै बुझिसकेका छौँ र हामीलाई धेरै यसबारेमा अपाङ्गलाई कसरी जोगाउने, सुत्केरी महिला, डेलिभरी महिलाहरूलाई कसरी जोगाउने र के गर्नुपर्छ भन्नेमा धेरै हामी पनि बुझ्कार भइसक्यौँ र यसको लागि अब चाहिँ दुःख पर्न दिन्नौँ भन्नेमा छ।
धन्यवाद, यस्ता सूचना राम्रोसँग दिनुभएको छ। अन्तमा यो जनसमुदाय भनौँ नि तपाईँका एरियाका र अन्य जो टेलिभिजन हेरिरहनुभएका उहाँलाई के सन्देश दिन चाहनुहुन्छ, जो विपदको समयमा के सतर्कता अपनाउँदा राम्रो हुन्छ र तपाईँ सन्देश छोटो बताइदिनुहोस् त।
धन्यवाद। अब सन्देश बताउनेमा आफ्नो ठाउँबाट हामी अब सबैजना चाहिँ अपाङ्ग सम्बन्धीका महिलाहरू, बालबालिकाहरू पहिलेको भन्दा उहाँहरू पनि धेरै जान्ने हुनुभएको छ र अझै पनि टेलिभिजन हेरेर हामी बोलेको, हामीले दिएका हौसला कुराहरूलाई चाहिँ बुझेर यथार्थ यो रहेछ भन्ने उहाँहरूलाई पनि चेतना फैलियोस् र यसमा चाहिँ हामीले यो भनेका कुराहरूमा उहाँहरूलाई अपाङ्गको साथीहरूलाई पनि हामीले गरेको जनचेतना फैलियोस् र डेलिभरी महिला दिदीबहिनीहरूलाई पनि स्वयंसेवकबाट यो चेतना फैलियोस्। स्वयंसेवक दिदीबहिनीहरूले, स्वयंसेवक गर्ने दिदीबहिनीहरूले पनि सुत्केरीको लागि र चाहिँ डेलिभरीको लागि उहाँहरू पनि सतर्कता हुन जानकारी गराउँछु। र हामीले बोलेको चिजलाई हजुरहरूले र हाम्रो टेलिभिजनले र हाम्रा स्वयंसेवकहरूले, हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा जान्ने बुझ्ने चाहिँ कर्मचारीहरू हाम्रो चाहिँ यो राप्ती सुनारी मात्रै नभएर देश विदेशमा सबै यो देख्नुहुने र यो सूचना दिनुहुन्छ। आफ्नो लागि आफू बच्न कसरी सकिन्छ भन्ने कुरा सम्पूर्ण अशक्तहरूलाई, सुत्केरी डेलिभरीहरूलाई, वृद्ध वृद्धाहरूलाई, सम्पूर्णलाई, एकल महिलाहरूलाई आफ्ना लाल पूर्जाहरू सजग राख्ने, आफ्ना चाहिने कागजपत्रहरू सजग राख्ने र आफू निस्किने समयमा त्यो राम्रो चाहिने चिजहरू सबै झोला उठाएर उहाँहरूले सुरक्षित ठाउँमा लैजान हुन आग्रह गर्छु।
धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद सरहरूलाई पनि धन्यवाद। यो सबै ठाउँमा सिकाइ होस्, पुगोस्। धेरै धेरै धन्यवाद।
हामी विपदको पूर्व तयारी गर्ने क्रममा चाहिँ नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाले के कस्तो प्रकारको तयारी गरेको छ र यो जुन हामी पछाडि ब्याकग्राउन्ड हेरिरहेका छौँ, एउटा तालिमको क्रममा छौँ, पूर्व तयारी पनि गरिरहेका छौँ र जसमा चाहिँ अहिले नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाका एकजना सर चाहिँ हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौँ र उहाँ चाहिँ यो कार्यक्रमको बारेमा छोटो जानकारी गराइदिन अनुरोध गर्छु। म परिचयसहित छोटो बताइदिन अनुरोध गर्न चाहन्छु।
नमस्कार यहाँलाई। खास गरेर अहिले म दोलख डाँगी, नेपाल रेडक्रस सोसाइटी बाँके जिल्लामा वरिष्ठ अधिकृत रूपमा काम गर्छु। खास गरेर हामीहरूले अहिले यो सामान्य अवस्थामा, विपद नभएको सामान्य अवस्थामा सामुदायिक विपद व्यवस्थापनका लागि समुदाय स्तरमा गरिनुपर्ने विभिन्न किसिमका क्रियाकलापहरूमध्येमा अहिले हामीले गर्न लागेको भनेको सामुदायिक विपद तथा विपदको लागि सामुदायिक प्रतिकार्य टोलीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने सिलसिलामा हामी राप्ती सोनारी गाउँपालिकासँग सहकार्य गरेर एउटा यो मौसम पूर्वानुमानमा आधारित पूर्वतयारी कार्यक्रम अन्तर्गत सामुदायिक विपद व्यवस्थापन प्रतिकार्य समूहको तालिम चलाइरहेका छौँ। यो तालिममा खास गरेर आधारभूत प्राथमिक उपचार, आधारभूत खोज तथा उद्धारका कामहरू र यो आपतकालीन स्वास्थ्य सम्बन्धी तालिमका विषयवस्तु समावेश गरिएका छन् र यसमा चाहिँ अहिले यो सामान्य अवस्थामा यसरी तालिम दिइएका हाम्रा स्वयंसेवकहरूले भोलि गाउँपालिकासँग, स्थानीय सरकारसँग, वडा कार्यालयहरूसँग र स्थानीय रेडक्रसका निकायहरूसँग समन्वय गरेर विपद परेको अवस्थामा त्यस्ता समुदायमा गएर विपदमा परेका समुदायलाई उद्धार गर्ने, सुरक्षित स्थानमा लैजाने र आपतकालीन अवस्थामा गाउँपालिकाहरूसँगको सहकार्यमा उनीहरूले गरेको चाहिँ व्यवस्थापनलाई चाहिँ प्रभावितहरूसम्म अथवा आवश्यकता भएका समूह, समुदाय, परिवारसम्म चाहिँ पुर्याउनलाई उनीहरूले सहयोग गर्छन् र त्यसपछि जब सामान्य अवस्था हुँदै जान्छ त्यसपछि पुनर्लाभका कामहरू गर्नेमा पनि यी स्वयंसेवकहरूको भूमिका हुन्छ। अहिले खास गरेर हामीले समुदाय स्तरको क्षमता वृद्धिको लागि गाउँपालिकासँगको सहकार्यमा यो कामहरू गरिरहेका छौँ।
यो क्षमता वृद्धिका भन्ने कुरा बताउनु भएको छ। क्षमतामा हाम्रो नेपाल रेडक्रस सोसाइटीको अहिले के क्षमता छ? यदि विपद भइहाल्यो भने कसरी तपाईँ राहतका कुरा, प्रतिकारका कार्य कसरी सञ्चालन गर्नुहुन्छ?
हामीले नेपाल रेडक्रस सोसाइटीको एउटा चाहिँ तपाईँले भने जस्तो हामीहरूको अब राष्ट्रव्यापी सञ्जाल एउटा ठुलो, सबभन्दा ठुलो हाम्रो शक्ति हो। नेपाल रेडक्रस सोसाइटीको 1500 भन्दा बढी चाहिँ उपशाखाहरू छन्, समुदाय स्तरमा काम गरिरहेका छन्, 77 जिल्ला शाखाहरू छन्, 7वटा प्रदेश शाखाहरू छन् र केन्द्रीय स्तरमा केन्द्रीय कार्यालय लगायत हाम्रो राष्ट्रव्यापी सञ्जाल र सङ्गठनात्मक सङ्गठित स्वयंसेवकहरूको ठुलो शक्ति हो। र त्यसमध्येमा हाम्रा स्वयंसेवकहरूमध्ये करिब 11 लाख भोलिन्टियरहरू भएको अर्गनाइजेसनमा हाम्रा प्रोफेसनल अथवा यो व्यावसायिक स्वयंसेवकहरूको सङ्ख्या पनि हजारौँको सङ्ख्यामा छ, जसले चाहिँ हाम्रो समुदाय स्तरमा जुनसुकै ठाउँमा, देशको जुनसुकै ठाउँमा, जुनसुकै समुदायमा पनि जुनसुकै प्रकारको विपदहरू पर्दा पनि आधारभूत लेभलको चाहिँ सहयोग गर्नलाई रेडक्रसका स्वयंसेवकहरू तयार छन्। एउटा स्वयंसेवकको एउटा क्षमताको हिसाबले हेर्दाखेरि, अर्को आय स्रोतको हिसाबले हेर्दाखेरि हामीहरूले चाहिँ अहिलेसम्म प्रदान गर्दै आएको गैर खाद्य सामग्रीहरूको भण्डारण क्षमता पनि देशभरि त्यस्ता रणनीतिक ठाउँहरूमा हामीले भण्डारण गरेका राखेका छौँ, पूर्ववत रूपमा पूर्व तयारी अवस्थामा छन् र देशभरिमा 36,000 परिवारलाई पुग्न सक्ने सामग्रीहरू, राहत सामग्रीहरू हामीहरूसँग हुन्छ र त्यो जतिसुकै बेला पनि हामीले परिचालन गर्न सक्ने अवस्था हुन्छ र केही मात्रामा देशका सबै ठाउँमा, सबै जिल्ला शाखाहरूमा, सबै उपशाखाहरूमा र क्षेत्रीय स्तरका गोदामहरूमा चाहिँ अलि ठुलो मात्रामा भण्डारण गरेर राखिएको छ। त्यस्ता त्यस्ता विपद प्रभावित समुदायहरूमा, जिल्लाहरूमा, गाउँपालिकाहरूमा पठाउने काम चाहिँ हुन्छ त्यहाँबाट। र त्यसको सँगसँगै हामीले विपद नभएको सामान्य अवस्थाको पूर्व तयारी, सामान्य अवस्थामा चाहिँ विपद व्यवस्थापनका विभिन्न चरणहरू छन्, त्यसमध्येमा हामीहरूले गर्नुपर्ने पूर्व तयारीका कामहरू, जोखिम न्यूनीकरणका कामहरू, जनचेतनाका अभिवृद्धिका कामहरू, समुदाय स्तरमा सामुदायिक सङ्गठन विकासका निर्माणका कामहरू, उनीहरूको क्षमता अभिवृद्धिका कामहरू गर्छौँ। र त्यसपछि विपद पश्चात भइसकेपछि तिनीहरूलाई नै परिचालन गरेर उनीहरूको त्यो समुदायको चाहिँ प्रतिकार्यमा सहयोग गर्ने र त्यस पश्चात पुनर्लाभका कामहरू गरेर समुदायको पहिलेकै अवस्थामा उनीहरूको जीविकोपार्जन सञ्चालनको लागि पहलका कामहरू हामीहरूले गर्ने गरेका छौँ।
यस्तो प्रकारको यो तयारी गर्ने क्रममा चाहिँ जस्तै अब यो एउटा राप्ती सोनारीमा यस्तो प्रकारको कार्यक्रम भनौँ एउटा तालिम सञ्चालन भइरहेको छ भने अन्य पालिकाको स्थानीय तहमा चाहिँ यदि गर्नको लागि यदि गरिरहेका छन् भने त्यसको पूर्व तयारी र यो यस्तो प्रकारको तालिम अन्य गाउँपालिकाले पनि गर्दैछन् कि?
यस्तो छ, हामीहरूले अहिले चाहिँ यो चरणमा चाहिँ बाँके जिल्लाको सबैभन्दा बाढी र आगलागीको दृष्टिले उच्च रूपमा प्रभावित भएका र योभन्दा पहिलेका बाढीका घटनाहरूलाई हेर्दा सबैभन्दा बढी प्रभावित भएका गाउँपालिकाहरू राप्ती सोनारी, डुडुवा र नरैनापुर तिनवटा गाउँपालिकामा अहिले यो सुरुवातको चरणमा हामीहरूले यो कामहरू गरिरहेका छौँ। र यसपछि र अर्को कुरा यसको के हो भने अहिले हामीले गरिरहेको यो मौसम पूर्वानुमानमा आधारित पूर्व तयारी कार्यक्रम अन्तर्गत गरिरहेको पहल के हो भन्दाखेरि राप्ती नदीमा हाम्रो कुसुममा र माथि भालुबाङमा यसको नदीको बहाव मापन केन्द्रहरू छन्, जलमापन केन्द्रहरू भन्छौँ जसलाई, मापन केन्द्रहरू छन्। त्यस कारणले गर्दा अहिले हामीले राप्ती नदी छेउछाउका समुदायलाई लक्षित गरेर यो तिनवटा गाउँपालिकामा हामीले यो काम सुरुवात गरेका हौँ र यसको लगत्तै हामी नरैनापुरमा गर्छौँ, त्यसको लगत्तै डुडुवामा गर्छौँ। यो किसिमको प्रकृतिको तालिमहरू र त्यसको सँगसँगै त्यो किनारका बस्तीहरूको जोखिमको आधारमा जसरी जिल्ला विपद व्यवस्थापन समितिले गाउँपालिकाहरूसँगको समेत समन्वयमा एउटा जोखिम स्तरीकरण गरेको छ, त्यो आधारमा ती समुदायहरूको तथ्याङ्क सङ्कलन गरेर गाउँपालिकासँग फेरि त्यसलाई एकपल्ट समन्वय गरेर छलफल गरेर त्यसलाई चाहिँ अन्तिम रूपमा दिएर यति परिवार चाहिँ खास गरेर उच्च जोखिममा रहेछन् भनेर एउटा चाहिँ गाउँपालिकाले त्यसलाई इन्डोर्स पनि गर्छ र त्यो काम चाहिँ अहिले गरिरहेका छौँ। र सँगसँगै रह्यो अरू गाउँपालिकामा के त भन्ने कुराहरू आउन सक्छ। अरू गाउँपालिकाको हकमा तिनीहरूमा चाहिँ यो अर्ली वार्निङ पूर्व सूचना प्रणालीहरूको व्यवस्था अहिले भइसकेको छैन। जस्तो उदाहरणको लागि खजुरा गाउँपालिकाको मानखोलामा पूर्व सूचना प्रणाली त्यहाँ स्थापना भएको छैन। उहाँहरूबाट अस्ति जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा खजुरा गाउँपालिकाको अध्यक्षले पनि भन्नुभयो हाम्रो गाउँपालिका पनि बाढीबाट प्रभावित हो भन्नुभयो। तर त्यहाँ प्रभावित हुने चाहिँ कति बाढी भयो भनेपछि त्यो समुदाय प्रभावित हुन्छ, त्यसको चाहिँ कुनै मापक त्यहाँ छैन। कति मिलिलिटर वर्षा भयो भने त्यहाँ चाहिँ डुबानमा हुन्छ भन्ने कुरो त्यसको पनि मापन अहिले देखिएको छैन। त्यसको एउटा प्रणालीगत व्यवस्थापन गर्नुपर्ने त्यहाँ जरुरी छ र त्यो भएको खण्डमा त्यतातिर पनि गर्छौँ। र अर्को कुरा, यदि कुनै गाउँपालिका स्वेच्छाले हामीहरू चाहिँ यो कार्यक्रम हामीहरूको गाउँपालिकाको विपदको दृष्टिकोणले जोखिममा रहेका समुदायमा हामी चाहिँ यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्नको लागि हामी इच्छुक छौँ, तपाईँहरूले प्राविधिक सहयोग गरिदिनु पर्यो भन्नुभयो भनेपछि हामीहरू टेक्निकल्ली उनीहरूलाई सपोर्ट गर्न र त्यो समुदायहरूमा गएर यो किसिमका क्षमता अभिवृद्धिका काम गर्न नेपाल रेडक्रस सोसाइटी चाहिँ तयार छ। र अहिले चाहिँ हामी परियोजनागत रूपमा अहिले राप्ती बेसिन, राप्ती नदी किनार छेउछाउका यो बस्तीहरूमा र यी गाउँपालिकाहरूमा मात्रै सीमित छौँ।
यो कार्यक्रम जी नेपाल HD टेलिभिजनबाट प्रसारण हुन्छ, हेर्न नभुल्नुहोला। म सञ्चालक प्रहलाद विश्वकर्मा।